प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फोर्थ भिडियो लिएर आइरहेको छु। यो फोर्थ भिडियोमा चाहिँ तपाईहरुलाई 2080 मा बागमती प्रोभिन्समा आएको क्वेसन गरिदिँदैछु। हेर्नु त क्वेसन कति राम्रो छ, कति स्ट्यान्डर्ड छ। यो क्वेसन तपाईहरुले जान्नुपर्छ। अब आउने एससी एक्जामिनेसनमा पनि ठ्याक्कै यो क्वेसन नआए तापनि यस्तै टाइपका क्वेसनहरू आउँछन्। यो क्वेसन जानिसकेपछि अब आउने क्वेसन तपाईहरुले जरुर मिलाउन सक्नुहुन्छ। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन हेर्नु है त। यहाँ हेर्नु, Ram borrowed a sum of Rs 50,000 from Shyam for 2 years at the rate of 10% compound interest compounded annually. Ram invests the same sum for the same time and the rate of interest to Pratik at the semi-annual compound interest. Then write the formula for finding the annual compound interest. A number question. B ma calculate the interest to be paid to Shyam by Ram and Shyam by Pratik. Third ma, if Ram had lent the loan to Pratik in the quarterly interest instead of semi-annual compound interest, how much less or more interest will he accrue? Calculate it भनेको छ क्वेसनमा है। अब वास्तवमा कुरो के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, राम भन्ने एकजना व्यक्तिले श्याम भन्ने व्यक्तिसँगबाट के लियो त? लोन लियो। लोन लियो हैन, लोन लियो, कम्पाउन्ड इन्ट्रेस्ट इयरलीको सिस्टममा लियो, 50,000 लियो, 2 वर्षको लागि लियो, रेट 10% बनाएर लियो र लोन लिन बित्तिकै, ऋण लिन बित्तिकै उसले आफूले राखेन पैसा, उसले के गर्यो त? प्रतीकलाई सबै पैसा इन्भेस्ट गरिदियो। इन्भेस्ट गर्दाखेरि यताबाट इयरलीमा लिएको थियो, यता चाहिँ हाफ इयरली सिस्टममा चाहिँ दियो, रेट पनि त्यही दियो, टाइम पनि त्यही दियो, अनि त्यसपछि एमाउन्ट पनि त्यही दियो है। अब हामीले रामले यसलाई दिनुपर्ने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ। अब फेरि हामीले प्रतीकले रामलाई दिने इन्ट्रेस्ट निकाल्नु पर्ने छ। यो इयरली हो भने यो हाफ इयरली हो। अनि त्यस पछाडि हामीले क्वेसन नम्बर ए देखि बी सम्म सबै मिलाउँछौँ। सी नम्बरमा क्वेसनले के भन्यो भने यदि रामले प्रतीकलाई कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको सट्टा क्वार्टरली दिएको भए उसले इन्ट्रेस्ट बढी पाउँथ्यो कि कम पाउँथ्यो भनेर क्वेसन सोधेको छ। जरुर त्यसले क्वार्टरली दिएको भए, क्वार्टरलीमा दिएको भए बढी इन्ट्रेस्ट पाउने थियो। यो कुरा त हामीले क्यालकुलेसन गरेर बल्ल निकाल्छौँ। अब तपाईहरुले हेर्नुहोस्, दुईटा कुरा हामीले जान्नु पर्यो। एउटा त एकदम सजिलो छ, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्ने, त्यसपछि इयरलीले रामले श्यामलाई बुझाउनु पर्ने पैसा थाहा पाउने, त्यसपछि हाफ इयरलीमा प्रतीकले रामलाई बुझाउनु पर्ने कुरा थाहा पाउने, त्यसपछि क्वार्टरली निकाल्ने, क्वार्टरली निकालेपछि यो सेमी एनुअली र क्वार्टरलीको डिफरेन्स निकालेर यो रामले चाहिँ यति बढी पैसा पाउँथ्यो भनेर जानकारी लिने हो। क्वेसन त्यहाँभन्दा अर्को केही पनि छैन। क्वेसन सजिलो छ, माथि लेखेको पनि बुझ्नुभयो, मैले भनेको पनि बुझ्नुभयो है। अब हामी हिसाब गरौँ। हिसाब गर्दा अब कसरी गर्ने भन्ने कुरालाई अब हामीले ध्यान दिउँ र गरौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, एक नम्बरको क्वेसनको लागि त हामीले के गर्छौँ? अब ए को लागि गर्दाखेरि त केही गर्नु नै छैन है। ए को लागि त सिम्पल इन्ट्रेस्टको कम्पाउन्ड, सरी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्ने हो। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो त? पी हो, अनि कति हो त? 1 प्लस are upon 100 को पावर कति भयो? टी भयो, माइनस 1 भयो। ल हामीले ए को कुरा लेख्यौँ, तपाईहरुले बुझ्नुभयो हैन। अब बी को कुरा लेख्दाखेरि कसरी छ अब हेर्नुहोस् है। अब गिभन that के देख, गिभन that, अब गिभन that भनेर ल लेख्नु कति छ।
अब प्रिन्सिपल भनेको 50,000 छ है, 50,000 छ। रेट भनेको 10% छ। टाइम भनेको कति छ? 2 इयर्स छ। यो चाहिँ इन्फर्मेसन हो, तपाईहरुले बुझिहाल्नुभयो है। अब त्यसपछि हामीले के गर्छौँ त? अब बाई युजिङ के भयो त? युजिङ के भयो अब फर्मुला। हाम्रो बाई युजिङ फर्मुला हो भने कसरी गरौँ त? अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पी प्लस अब कति भयो? 1 प्लस are upon 100 को पावर टी माइनस 1 हुने नै भयो। यो के छ त? Ram has to pay to Shyam. अब रामले श्यामलाई बुझाउने पैसा हो, तपाईहरुले यहाँ देखिहाल्नुभयो है। अब क्लियरली अब रामले श्यामसँगबाट लिएको भनेपछि रामले श्यामलाई पैसा बुझाउँछ। कम्पाउन्ड इन्ट्रेस्ट इयरलीको सिस्टमले बुझाएपछि यसले कति बुझाउँछ? ल हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर्नु 5000 छ है। अब 5000 छ भने अब यहाँ हेर्नु कति भयो? अब सुन्नु है, 1 प्लस यहाँ 10 छ, यहाँ 100 छ, यहाँ 2 भइहाल्यो, माइनस 1 भयो। ल तपाईहरुले देख्नुभयो हैन। अब यहाँ 50,000 छ, अब हेर्नु कति छ भन्ने कुरा। अब यसले यसलाई मल्टिप्लाई गर्दा 100 हुन्छ, यसलाई जोड्दा 10 हुन्छ, भने चाहिँ 110 का अपन 100 भइहाल्यो। पावर कति भयो त? 2 भयो, माइनस 1 भयो, देख्नुभयो हैन। अब के भयो त? अब यहाँ 50,000 छँदैछ। अब हेर्नु कति छ त? अब यो 110 लाई काट्दाखेरि कति हुन्छ? यो हुन्छ 0 0 काट्यो, 11 लाई 10 ले डिभाइड गर्दा 1.1 को स्क्वायर हुन्छ, माइनस 1 भइहाल्यो। अब के भयो त? अब यो भनेको 1.21 हो, स्क्वायरलाई खोल्दा माइनस 1 हुन्छ। अब तपाईहरुले यहाँनिर अब यहाँ हेर्नु, अब यो हुन्छ भनेपछि 50,000 छ। अब यहाँ हेर्नु, यो 1.21 बाट माइनस 1 घटाउनुस्, घटाएपछि कति आउँछ त? अब डाइरेक्ट गर्दा 50,000 इन्टु 1.21 बाट यो घटाउँदा कति भयो? 0.21 भयो। अब हामीले पैसा कति रहेछ त? अब आरएसमा हामीले भन्नुपर्दा अब हामीले क्यालकुलेटर प्रयोग गर्नु पर्यो है। भयो 10,000 हेर 500 आरएस रुपियाँ यति हेर भयो है, तपाईले देख्नुभयो। अब यहाँ बाई युजिङ फर्मुला पनि भयो। अनि त्यस पछाडि अब रामले यति कम्पाउन्ड इन्ट्रेस्ट यति बुझाउनु पर्दो रहेछ। देयरफोर कति भयो त? Ram has to pay compound interest yearly equal to कति भयो? RS 10,500। यो तपाईको एउटा एन्सर आयो है। रामले यति बुझाउन पर्दो रहेछ, यो चाहिँ तपाईहरुको एउटा एन्सर आयो हैन। अब एउटा एन्सर आयो। ल एउटा एन्सर तपाईले भेट्नुभयो। ल हेर्नुस् है, एउटा एन्सर तपाईले राम्रोसँग भेट्नुभयो। ल अब हेर्नु, अब के हेर्नु भन्नुहुन्छ भने नि, अब के गरौँ त? अब यसले त इन्भेस्ट त यसबाट ल्याएको थियो, यसलाई कति पैसा बुझाउने थाहा भयो। अब यसले त यसलाई लान्छ हैन, यसले यता लान्छ। अब Pratik has to pay to Ram. अब रामले अब Pratik has to pay. Next compound interest half yearly. Next के भयो त? नेक्स्टमा कम्पाउन्ड इन्ट्रेस्ट के भयो त? Half yearly. Half yearly, half इयरलीको कुरो आयो। हाफ इयरलीको कुरो आयो भने वास्तवमा कति हो त? अब कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली भनेको त पी, ल हेर्नुहोस् फर्मुला के छ, 1 plus R upon 200 आइदियो। यहाँ माथि 2T आयो, -1 आयो हैन। अब तपाईहरुको त अब हेर्नु कम्पाउन्ड इन्ट्रेस्ट यति आयो, तपाईहरुले देख्नुभयो हैन। अब हामीले निकाल्छौँ, यहाँ त 50,000 त्यही हो है। अब त्यही हो भनेपछि ल हेर्नुस्, अब हाम्रो कति छ त भन्दाखेरि ल हेर्नुस्, अब यो 1 पनि हो, यहाँ 10 पनि हो, यहाँ 200 हो, हाफ इयरलीको फर्मुला है। यहाँ 2 इन्टु कति भयो, 2 2 वर्षकै लागि हो भनेपछि यस्तो भइदियो। अब यहाँ कति भइदियो त 50,000 यहाँ भयो हैन। अब हेर्नु यहाँ हेर्नुहोस् है, अब 210 यसले यसलाई मल्टिप्लाई गर्दा 200 प्लस 10 जोड्दा 210 अपन कति भयो त 200 भयो। पावर कति हुन आयो त 4 हुन आयो, -1 भयो, देख्नुभयो हैन। अब देख्नुभयो भने नि अब हेर्नु 50,000 त छँदैछ, हामीले त्यसलाई छोड्न भएन हैन। अब तपाईहरुले के गर्नु भने अब सुन्नु, अब तपाईहरुलाई 210 अब हेर्नु है, अब यहाँ आइसकेपछि 210 डिभाइडेड 200 गर्नु, गर्दा कति आयो त यो अब 1.05 आयो। 0.05 को यहाँ पावर 4 आयो, -1 छ। ल हेर्नु अब कति आउँछ, ल हेर्नुहोस् है। क्यालकुलेटरमा एउटा यस्तो अप्सन छ, तपाईहरुले जान्नुभयो होला, त्यहाँ लेखेको छ एक्स पावर यस्तो लेखेको छ नि, हो त्यसमा के हानिदिनुस् त, यो 1.05 हानिदिनु एक्सका ठाउँमा। त्यसपछि यस्तो बटम लेखेको छ ठुलो, त्यसमा के हानिदिनु त यस्तो पुस गर्नुहोस्। पुस गरिसकेपछि यहाँ बेस त तपाईँले हान्नुहुन्छ 1.05, यस्तो गरिसकेपछि यो टिक टिक यहाँ जान्छ, यहाँ पावर 4 गर्नु, ठ्याक्क पावर 4 हान्नु, 4 हाल्नेपछि इक्वल टु हान्दाखेरि कति आउँछ म तपाईँहरू आउँछ त भन्नुहुन्छ भने अब हेर्नु है त, अब 1.121 2155 1.2155 0 0625 आयो, -1 आयो। ल हेर्नुहोस् है, यहाँ मैले 50,000 यहाँ लेखिन्छु है त। यहाँ कति भयो त यो 50,000 यहाँ छ, तपाईँहरूले बुझ्नु है त। अब वास्तवमा कति भयो त प्रिय विद्यार्थी भाइ बहिनीहरू, योबाट यो घटाउँदा कति हुन्छ, अब 50,000 है, 50,000 इन्टु कति भयो त, ल हेर्नुहोस् 0.21550625 गरौँ। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ त, ल हेर्नुहोस् है, मल्टिप्लाई गर्दा -1 यो घट्ने, -1 घटिसकेपछि कति हुन्छ त, हेर यो -1 गर्दा 0.21550625 आयो। 50,000ले मल्टिप्लाई गर्नुहोस् है त। मल्टिप्लाई गर्दा 5 3, अब 50,000ले मल्टिप्लाई गर्दा कति आयो त 10775 आयो। अब 10 कति आइदियो त 07755.3125 आयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब therefore Pratik, PRA Pratik has to pay to Ram compound interest half yearly दिन पर्छ। कति दिन पर्छ त भन्दाखेरि ल हेर्नुहोस्, अब आरएस कति भयो त 1077 है 5.3125 दिनु पर्यो। यो पनि के भयो त तपाईहरुको एउटा एन्सर आयो, देख्नुभयो है। अब तपाईहरुले देख्नुभयो प्रतीकले चाहिँ यति पैसा बुझाउन पर्ने रहेछ।
हेर यहाँ क्लियरली तपाईहरुले बुझ्नुभयो है। प्रतीकले यति पैसा बुझाउनु पर्दो रहेछ। अब वास्तवमा अब के भयो, यहाँसम्म हामी आइयो टु बी पेड है। अब सी नम्बरमा आएपछि हेर्नु त, Ram had lent the loan to Pratik in the quarterly interest instead of semi-annually compound interest. How much less or more interest will he acquire, calculate it भने। अब यसले हाफ इयरली सिस्टम भन्दा के क्वार्टरली सिस्टममा दिएको भए कति पैसा बढी चाहिँ अथवा घटी चाहिँ यसले इन्ट्रेस्ट पाउँथ्यो निकाल्नुहोस् भनेर क्वेसन सोधेको। भनेपछि त हामीले त्यो कुरो निकाल्न त के गर्न पर्यो त, पहिला यही प्रिन्सिपल यही रेट राखेर अब क्वार्टरली इन्ट्रेस्ट निकाल्न पर्यो। क्वार्टरली इन्ट्रेस्ट निकाल्दा दिने हो, यहाँ कति आयो त, यहाँ 40 हुन्छ फर्मुला। अब हेर्नुभयो, अब 50,000 त छँदैछ यो है। अब के भयो त, अब यो 1 भयो, अब यहाँ 10 भइहाल्यो, 400 भइहाल्यो, यहाँ 4 भयो, 2 वर्षका दरले त यहाँ 8 हुन्छ है, देख्नुभयो होइन, 8 हुन्छ। 8 भएपछि यहाँ कति हुने भयो, 50,000। अब के भयो भइहाल्यो। अनि त्यसपछि कति भयो त, अब 410 अपन 400 आयो। यहाँ कति भयो, पावर 8 आयो, माइनस 1 भयो, देखिहाल्नु भयो होइन। अब हाम्रो के छ त भन्दाखेरि अब 410लाई 400ले डिभाइड गर्दा कति हुन्छ भनेर निकाल्न पर्यो है, 0.025। अब हेर्नु है, 1.025 भयो है। अब यो त छँदैछ होइन। अब कति भयो, 1.025 को पावर कति भयो त, 8 भयो, पावर 8 भयो, माइनस कति भयो त, माइनस 1 भयो। अब हेर्नु अब कति हुन्छ है। अब यहाँ हेर्नु, अब यसको पावर हुँदाखेरि कति भयो, अब यहाँ 5000 त यो 50,000 त हुने नै भयो होइन। अब हेर्नु कति हुन्छ यसको, अब हेर्नु है। अब यहाँ हेर्नु, अब सुन्नु त कति छ भन्नुहुन्छ भने 50,000 त छ जो होइन। अब 1.025 को पावर 8 कति हुन्छ है। अब 1.025 को पावर चाहिँ कति भयो त, पावर चाहिँ 8 भयो। 8 हान्दाखेरि कति आयो त, अब ल हेर्नुहोस्, अब कति आयो, ल हेर्नुहोस् है, 1.2 कति भयो, 2 1.2184 होइन, 840 02 कति भयो, 028 898 माइनस 1 भयो। अब वास्तवमा गर्ने हो भने त कति हो त, यो 50,000 इन्टु, अब हेर्नु यो त यो माइनस घटाउँदा हराउँछ, 0 पोइन्ट कति भयो, 2184 02898 भयो। अब त्यसपछि अब माइनस 1 गरौँ, माइनस 1 गरौँ होइन, कति भयो। अब त्यसो गर्दाखेरि कति भयो त, अब इन्टु 50,000ले मल्टिप्लाई गरौँ होइन। ल अब कति आयो त, ल हेर्नुहोस् है, अब 102 कति भयो, 2 109 109 होइन, 109 2 109 2 0 0 पोइन्ट कति भयो, 144 144 4488 आयो। मैले सबै लेखिदिएँ है। अब ल हेर्नुहोस् है, यहाँसम्म तपाईँहरूले क्वार्टरली इन्ट्रेस्ट पनि भेटाउनु भयो। अब क्वार्टरली इन्ट्रेस्ट भेटाउनु भयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब उसले कति पाउँथ्यो भनेर जान्नको लागि अब यदि कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीमा दिएको भए यति पाउँथ्यो, देख्नुभयो, माथि निकालियो। अनि फेरि के थियो त, यो क्वार्टरली दिएको भए यसले यति पाउँथ्यो, ल देख्नुभयो होइन, हेर यति पाउँथ्यो भनेपछि कति मोर पाउँथ्यो। अब कसले मोर पाउँथ्यो त, राम। अब प्रतीकले कसलाई बुझाउँथ्यो त? अब यहाँ हेर्नु, अब if Ram had lent the loan to Pratik in the quarterly interest instead of semi annual compound interest, how much lesser more interest will he acquire, calculate it भने राम अब गेट्स मोर, कतिले मोर पाउँथ्यो ल हेर्नु है। अब रामले दिएको यसलाई राम गेट्स, अब हेर्नु, अब राम गेट्स मोर बाई, अब राम गेट्स मोर कति पाउँथ्यो त भन्दा अब केही होइन, यो त यो र माथिकोमा त यो ठुलो छ, कति घटाम मोर, अब कति 10920.14414488 माइनस कति भयो 1077 अब 5.3125 यति पाउँथ्यो। यति घटाएपछि अब यहाँ कति पाउँछ ल हेर्नुहोस् है। अब घटाउँ त यसलाई हामीले कति घटाइदिएँ 144 कति पायो 8, अब कति भयो 8 3 3 2 3 होइन 2 3 7 5 5 पायो। भनेपछि अब कति पाउने भयो त? अब वास्तवमा यसलाई यो डेसिमल पछाडि दुईटा मात्र राखिदिने भने अब 8 3 उतातिर थर्ड नम्बर त 2 भन्दा 4 भन्दा बढी भए मात्रै तान्ने हो, नत्र त्यतिकै छोड्ने। अब कति भयो एप्रोक्सिमेटली लगभग यति पाउने रहेछ। यो चाहिँ एन्सर भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल तपाईँहरूले अब हामीले अरू अरू प्रोभिन्सको क्वेसन पनि गर्छौँ, फेरि अर्को भिडियोमा हामी भेटौँला। ल यो क्वेसन राम्रोसँग बुझ्नुहोस्, लेख्नुहोस् र बुझेपछि तपाईँहरूले यस्तै क्वेसन अर्को गर्न सक्नुहुन्छ। अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस्।